2562औं बुद्ध जयन्तीको समारोहमा अहिले हामी लुम्बिनीबाट प्रत्यक्ष यहाँहरू समक्ष यो देखाउने प्रयत्न गरेको छौँ। म टेकराज मोक्तान, यहाँहरूले यो दृश्यलाई छायाङ्कन म लुम्बिनी परिसरको अगाडि मायादेवी मन्दिरको अगाडिबाट यो 2526औं बुद्ध जयन्तीको यो समारोहलाई अहिले हामी भव्यताका साथ विभिन्न गुम्बा सङ्घ संस्था र विशिष्ट व्यक्तित्वहरू, प्रधानमन्त्रीज्यू यसरी लगायतका हामीले यो कार्यक्रमलाई अहिले सफलतापूर्वक मानिरहेको छौँ। र आज हामी विशेष प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो अहिले यो बृहत र्याली, शान्ति र्याली हामी लुम्बिनी परिसरमा हामी यहाँहरूको माझमा अहिले देखाइरहेका छौँ। यहाँले देखिरहनु भएको छ। अहिले हामी लाइभमा छौँ। यो लुम्बिनी परिसरबाट यो बृहत र्यालीको साथमा तपाईँहरूको माझमा हुनुहुन्छ। अहिले यहाँले देखिरहनु भएको यो अनलाइनमा यहाँहरू माझमा अहिले यो 2561औं 62औं बुद्ध जयन्ती समारोहलाई भव्यताका साथ सफल बनाउनको निम्ति यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट सहभागी हुनुभएको छ। विभिन्न भिक्षुगणहरू, विभिन्न कूटनीतिक व्यक्तित्वहरू र राजनीतिक व्यक्तित्वहरू र विभिन्न समाजका प्रतिष्ठित व्यक्तिहरूको यहाँ यो शान्ति र्यालीमा सहभागी हुनुभएको छ। विभिन्न देशका भिक्षुगणहरू र उपासक उपासिकाहरूको पनि यहाँ धेरै धेरै यहाँ सहभागी हुनुभएको छ। यसमा हामी गौरवमा मान्नुपर्छ, हाम्रो नेपालमा जन्मिनुभएका यो पवित्र भूमि जो बुद्ध भूमिमा हामी अहिले यहाँ उपस्थित देखिरहनु भएको छ। यहाँहरूले यो प्रत्यक्ष हेरिरहनु भएको यो हाम्रो भिडियोलाई क्लिक गरिरहनु होला र यहाँहरू माझमा अहिले देखिरहेको छ यो हाम्रो लुम्बिनी परिसरको यो बुद्ध जयन्तीलाई यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। हाम्रो हजारौँ भिक्षुगणहरूको यो र्याली, मौन र्याली, शान्ति र्याली भइरहेको छ भने विभिन्न सङ्घ संस्थाका झाँकी वेशभूषामा आफ्नै पहिचानको साथमा अहिले हामी लुम्बिनी परिसरमा देखिरहनु भएको छ। यहाँहरूको यो लुम्बिनी परिसरको यो 2562औं बुद्ध जयन्तीलाई नेपाल सांस्कृतिक तथा पर्यटन मन्त्रालय, लुम्बिनी विकास कोष लगायतका विभिन्न सङ्घ संस्थाहरूको यो संयुक्त आयोजनामा यो आजको यस 3 दिने 2 दिने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन समापन पछाडि आजको बुद्ध जयन्ती आज शुभ बिहानको यो किरणको सँगसँगै आज बिहान 7 बजेदेखि यो हाम्रो बृहत र्याली लुम्बिनी परिसरमा भइरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। यो अहिले हाम्रो यो लुम्बिनी परिसरको विभिन्न संस्थाहरूको झाँकी र्यालीहरू यहाँले देखिरहनु भएको छ। यसै गरी तामाङ बौद्ध महासङ्घले पनि यसमा हामी ठुलो झन्डाको साथमा हामी यहाँ प्रत्यक्षमा आइरहेका छौँ। हाम्रा तामाङ बौद्ध महासङ्घका मेम्बरहरू पनि यहाँ र भिक्षुहरू पनि यहाँले देखिरहनु भएको छ। हामी राष्ट्रिय झन्डा सहित, ठुलो राष्ट्रिय झन्डा सहित, ठुलो आज मेलाकै ठुलो बुद्ध झन्डा तामाङ बौद्ध महासङ्घले फरफराउन यहाँ सफल भएको छौँ। यसमा यहाँहरूलाई हामी गौरवान्वित मान्नुपर्छौँ। तामाङ बौद्ध महासङ्घ एउटा धार्मिक संस्था भएकोले पहिलो यो लुम्बिनीको आज बृहत र्यालीमा तामाङ बौद्ध महासङ्घ सहभागी भएको छौँ। यहाँले यो अवलोकन गरिरहनु भएको छ भने यो हामी यहाँहरू माझमा यो 2562औं बुद्ध जयन्तीलाई यहाँहरू माझमा हामी देखाइरहेका छौँ। यसै गरी यहाँहरू माझ अहिले हामी लुम्बिनी परिसरको यो पवित्र बुद्धभूमि उद्यम भूमिबाट हामी यहाँहरू माझमा देखाइरहेका छौँ। यहाँ नेपाल सैनिक, नेपाल पुलिसदेखि लिएर विभिन्न ब्यान्डका र विभिन्न लामाहरूको यो आफ्नै धुन र आफ्नै राष्ट्रिय गानाको साथमा यो अहिले फरफराएका छन्। विभिन्न देशको यो संयुक्त बुद्ध जयन्ती भएको हुनाले यहाँले अहिले चाइनाको केही मित्रहरूले पनि यहाँ सहभागी जनाउनु भएको छ। यसै गरी Cambodia, Bangladesh, Thailand, Singapore, Malaysia, Korea, जापानबाट पनि यहाँ सहभागी हुनुभएको छ। यसै गरी श्रीलङ्काले पनि आफ्नो भिक्षुहरू सहितको यहाँ कार्यक्रमलाई यहाँ ल्याएको छौँ। यसै गरी तपाईँहरूको माझमा अहिले देखिरहेको छ नेपाल आर्मीले सम्मानसहित यो बुद्ध जयन्ती समारोहलाई भव्यता बनाउन निम्ति आफ्नै नेसनल धुनबाट गरेको छ भने यहाँले विभिन्न जातिको सङ्गठनहरूको विभिन्न र्यालीहरू यहाँहरू माझमा देखाइरहेको छ। त्यसै गरी हामी यहाँ बुद्ध जयन्तीलाई विभिन्न हिन्दू धर्मावलम्बीहरूले पनि आजको यस बुद्ध जयन्ती 2562 बुद्ध जयन्ती समारोहलाई उहाँहरूले पनि यहाँ सहभागी हुनुभएको छ। विभिन्न काठमाडौँदेखि यहाँ लाखौँ भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। आजको यस समारोहलाई भव्य र सभ्य बनाउनको निम्ति नेपाल सरकार सांस्कृतिक तथा पर्यटन मन्त्रालयको र लुम्बिनी विकास कोषको यो आयोजनामा यो कार्यक्रम भव्यसँग भइरहेको कुरा यहाँलाई जानकारी अवगत गराउन चाहन्छु। अहिले हामी यो दृश्य छायाङ्कन गर्ने क्रममा लुम्बिनी परिषदको मायादेवीको मन्दिरको ठिक अगाडि हामी यो उपस्थित भएको छौँ। यसै गरी यहाँहरू माझमा अहिले हामी विभिन्न सङ्घ संस्थाको झाँकीहरू, विभिन्न धर्म अवलम्बीहरूको यहाँ झाँकीहरू यहाँ प्रस्तुत भइरहेको छ। यसै गरी आफ्नो मौलिक पहिचानको साथमा विभिन्न वेशभूषामा पनि यहाँ सरिक भएको छ। यसै अन्तर्गत यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। अब तामाङ बौद्ध महासङ्घको शान्ति र्याली बृहत झण्डाको साथमा यहाँ उपस्थित हुने क्रम जारी छ। मैले यहाँलाई कैद गर्ने क्रममा अहिले हामी लुम्बिनी परिसरको ठिक मायादेवी पवित्र भूमि मायादेवी मन्दिरको प्राङ्गणबाट यहाँहरू माझमा हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। यहाँहरूलाई देखिरहनु छ। यहाँहरूले अब यहाँ मगर समूहका हाम्रो दिदीबहिनीहरू पनि यसै गरी आफ्नो मौलिक पहिचानको साथमा यहाँ गरेको छ भने चाइनाका केही मित्रहरू लाइन व्यवस्थापनतिर स्वयंसेवा गरिरहनु भएको छ। यसै गरी विभिन्न आमा समूहहरूले पनि यहाँ सहभागी हुनुभएको छ। यो शान्तिपथ यात्रामा यहाँहरूले देखिरहनु भएको छ। विभिन्न संस्थाको ब्यानरहरू अगाडि फरफराएका छन् भने यसै गरी ठुलो झन्डामा तामाङ बौद्ध महासङ्घ हाम्रा पदाधिकारीहरू यहाँ नेपाली झन्डा र राष्ट्रिय झन्डाको सँगसँगै यहाँ उपस्थित भइरहेको छौँ। यसमा यहाँहरूलाई हामी हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ। अहिले लुम्बिनी विकास कोषको संयोजकत्वमा विभिन्न सङ्घ संस्थाको आयोजकमा अहिले हामी यो शान्तिपथ र्याली 2562औँ बुद्ध जयन्तीलाई भव्यताका साथ मनाउन 2075 आज वैशाख 17 गतेको दिन यो पवित्र भूमि लुम्बिनीबाट यहाँहरू माझ प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँदै म टेकराज मोक्तान, लुम्बिनी। धन्यवाद।